आजैदेखि कक्षा 12 को बोर्ड एक्जाम धेरै नजिक हुनाले मैले यहाँ कक्षा 12 को बिजनेस स्टडी न्यू मोडल क्वेसनको सोल्युसन वा एन्सर सहित मैले भिडियो प्रस्तुत गरेको छु। त्यसैले अन्त्यसम्म बनिदिनु होला र भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यसले गर्दा हामीलाई धेरै मोटिभेट मिल्छ र यस्तै खालका नयाँभन्दा नयाँ एजुकेसनल भिडियो आउँदै रहन्छ। ल साथीहरू, आजको भिडियो हामी सुरु गरौँ। स्वागत छ सम्पूर्ण विद्यार्थीलाई आजको हाम्रो यस नयाँ भिडियोमा। आजको यस नयाँ भिडियोमा हामी कुरा गर्नेछौँ न्यू मोडल क्वेसनको बारेमा। पहिला छ समूह क। समूह कमा छ ग्रुप एले 11वटा प्रश्न छ। प्रत्येक प्रश्नहरूले एक एक मार्क क्यारी गर्छ। पहिला हाम्रो हेरौँ भेरी सर्ट एन्सर क्वेसन। प्रश्न नम्बर 1 मा व्यवस्थापनको अर्थ लेख्नुहोस्। उत्तर, व्यवस्थापन भनेको निर्धारित लक्ष्य हासिल गर्नका निम्ति उपलब्ध सम्पूर्ण साधन स्रोतहरूको प्रबन्ध मिलाउनु प्रक्रिया हो। व्यवस्थापन अन्तर्गत योजना, प्लानिङ, अर्गनाइजेसन, लिडिङ, कन्ट्रोलिङ, एफिसियन्सीमा नै सङ्गठनको सफलता निर्भर रहेको हुन्छ। प्रश्न नम्बर 2 मा वैज्ञानिक व्यवस्थापनका सीमितताहरू के के हुन्? उत्तर, टेलरको वैज्ञानिक व्यवस्थापनका सीमितताहरू निम्न अनुसार छन्। 1 नम्बरमा वैज्ञानिक व्यवस्थापन अधिक रूपमा मेसिन र उत्पादनसँग सम्बन्धित छ। 2 नम्बरमा एकै प्रकारको काम निरन्तर गरिरहँदा कामदारलाई थकाइ लाग्छ। 3 नम्बरमा उसैले मानवीय सम्बन्ध, व्यवहार, मित्रता र स्नेहको अपेक्षा गर्दछ। 4 नम्बरमा वैज्ञानिक व्यवस्थापन तानाशाही प्रकृतिको हुन्छ। 5 नम्बरमा लागतका आधारमा वैज्ञानिक व्यवस्थापनका खर्चिलो छ। प्रश्न नम्बर 3 मा योजनाका कुनै दुई औचित्यहरू उल्लेख गर्नुहोस्। उत्तर, योजनाका दुई औचित्यहरू निम्नानुसार छन्। 1 नम्बरमा अनिश्चितता हटाउन, टु रिड्युस अनसर्टेनिटी। सङ्गठनमा अनिश्चितता हटाउन लागि योजना चाहिन्छ। योजनाले भविष्यमा के कस्ता कामहरू सम्पादन गर्नुपर्छ भन्ने कुरा यकिन गर्दछ। 2 नम्बरमा समन्वय गर्नु, कोअर्डिनेट। विभिन्न क्रियाकलापहरूबीच प्रभावकारी समन्वय कायम गर्नका लागि योजना आवश्यक पर्दछ। प्रश्न नम्बर 4, निर्णय गर्नुको कुनै दुई महत्त्वहरू दर्शाउनुहोस्। उत्तर, 1 नम्बरमा छ समस्या समाधान, प्रब्लम सल्भिङ। सङ्गठनभित्र कार्य सम्पादन गर्दा अनेक समस्याहरू उत्पन्न हुन्छन्। ती समस्याहरू समाधान गर्नका लागि उत्कृष्ट निर्णय गर्नु अति आवश्यक हुन्छन्। 2 नम्बरमा कार्यदक्षता वृद्धि, इन्क्रिज इन इफिसियन्सी। व्यवस्थापनले योजना कार्यान्वयनको लागि सिलसिलामा थप निर्णयहरू गर्नुपर्दछ। यसले व्यवस्थापकीय प्रभावकारिता वृद्धि गर्दछ। प्रश्न नम्बर 5, निश्चितता अवस्थाको निर्णय भनेको के हो? What is the condition of certainty? उत्तर, निर्णय सम्बन्धी सम्पूर्ण अवस्थाबारे सही जानकारी भएको अवस्थालाई निश्चितता भनिन्छ। यस अवस्थामा समस्या के हो, समस्याका कारणहरू के के हुन्, समस्या समाधान गर्ने विकल्पहरू के के छन् र कुन विकल्प छनौट गर्दा कस्तो परिणाम आउँछ आदि सम्बन्धमा व्यवस्थापकलाई प्रष्ट पार्नुपर्छ। प्रश्न नम्बर 6, नेताको रूपमा व्यवस्थापकलाई कुनै दुई भूमिकाहरू उल्लेख गर्नुहोस्। State any two roles of manager as a leader. उत्तर, सङ्गठनभित्र एक नेताको रूपमा व्यवस्थापकले निर्वाह गर्नुपर्ने दुई भूमिकाहरू निम्न छन्। पहिलो भूमिका निर्देशकको यानि डाइरेक्टर। व्यवस्थापकले सहायकलाई उत्कृष्ट कार्य सम्पादन गर्नका लागि निर्देशकको भूमिका निर्वाह गर्नुपर्दछ। 2 नम्बरमा उत्प्रेरक मोटिभेटर। कर्मचारीहरूबाट उच्च कार्य सम्पादन हासिल गर्नका निम्ति वा लागि उत्प्रेरणा प्रदान गर्नुपर्दछ। अब प्रश्न नम्बर 7 मा सङ्गठनभित्र पूर्व नियन्त्रण भन्नाले के बुझ्नुहुन्छ? What do you mean by pre control in organization? उत्तर वा एन्सर यस प्रकार रहेको छ। सङ्गठनमा कार्य सम्पादन गरी समस्या देखा पर्नु पहिले नै नियन्त्रण प्रक्रिया अवलम्बन गरिन्छ भने यसलाई पूर्व नियन्त्रण भनिन्छ। यसलाई अग्रिम पोषण नियन्त्रण, फिड फरवर्ड कन्ट्रोल पनि भनिन्छ। यस विधिमा सङ्गठनमा कार्य प्रक्रिया प्रारम्भमा नै नियन्त्रण प्रयास गरिन्छ। अब प्रश्न नम्बर 8 मा उत्प्रेरणाका महत्त्वहरू उल्लेख गर्नुहोस्। State the importance of motivation. उत्तर, उत्प्रेरणाका महत्त्वहरू निम्नानुसार छन्। यसका पहिला महत्त्व उत्पादकत्व, प्रोडक्टिभिटी। उत्प्रेरणाले कर्मचारीहरूलाई आफ्ना क्षमताले भएसम्म उच्च कार्य सम्पादन गर्न प्रेरित गर्दछ। यसबाट उनीहरूको उत्पादकत्व वृद्धि हुन्छ। 2 नम्बरमा कार्य सन्तुष्टि, जब सेटिस्फिकेसन। प्रभावकारी उत्प्रेरणाले कर्मचारीहरूको कार्य सन्तुष्टि वृद्धि गर्दछ, झगडा, विवाद र हताहतको सम्भावना घटाउँछ, एक असल औद्योगिक सम्बन्धको विकास गर्दछ। प्रश्न नम्बर 9 मा गुणस्तर व्यवस्थापनका कुनै दुई तत्त्वहरू दर्शाउनुहोस्। Mention any two component of quality management. उत्तर, गुणस्तर व्यवस्थापनको दुई तत्त्वहरू। पहिला छ गुणस्तर मापन, क्वालिटी मेजरमेन्ट। व्यवस्थापनले वास्तविक उत्पादन तथा मापदण्डीय बीचमा यस्तो हुन्छ। दुई नम्बरमा निरन्तर सुधार, कन्टिन्युअस इम्प्रुभमेन्ट। प्रश्न नम्बर 10, आपूर्ति श्रृङ्खला व्यवस्थापनका कुनै दुई महत्त्वहरू उल्लेख गर्नुहोस्। State any two importance of supply chain management. उत्तर, आपूर्ति श्रृङ्खला व्यवस्थापनका दुई महत्त्वहरू निम्नानुसार छन्। एक नम्बरमा लागत न्यूनीकरण, डिक्रिज the cost. दुई नम्बरमा प्रभावकारी ग्राहक सेवा, इफेक्टिभ कस्टमर सर्भिस। प्रश्न नम्बर 11मा रोजगारी आवेदन पत्रको संक्षेपमा परिचय दिनुहोस्। Give a short introduction to a job application. उत्तर, कुनै संस्थामा रोजगारी पाउने उद्देश्यले लेखिने पत्रलाई रोजगारी आवेदन पत्र भनिन्छ। अब समूह खमा जम्मा 8वटा प्रश्न छ। प्रत्येक प्रश्नहरूले 5 मार्क क्यारी गरेको हुन्छ, जम्मा 40 मार्क छ। अब हामी लागौँ सर्ट एन्सर क्वेसनमा। प्रश्न नम्बर 12मा व्यवस्थापनको अर्थ लेख्नुहोस्। कलाको रूपमा व्यवस्थापनका विशेषताहरू छोटकरीमा व्याख्या गर्नुहोस्। Write the meaning of management, verify, explain the characteristics of management as an arts. उत्तर, व्यवस्थापन भनेको निर्धारित लक्ष्य हासिल गर्नका लागि उपलब्ध सम्पूर्ण साधन स्रोतहरूको प्रबन्ध हो। काममा सफलता प्राप्त गर्नको लागि प्रयोगमा ल्याइने सिप तथा कुशलतालाई कला भनिन्छ। यस्तै तपाईहरू राम्रोसँग लेख्दै जानुहोला। यसले गर्दा प्र्याक्टिकलले गर्दा तपाईहरूको इक्जाममा राम्रो अङ्क ल्याउन मद्दत गर्छ। अब हामीहरू अगाडि बढौँ। कलाको रूपमा व्यवस्थापनका विशेषताहरू निम्नानुसार छन्। एक नम्बरमा व्यवहारिक अनुभव, प्र्याक्टिकल एक्सपिरियन्स। हरेक कलामा व्यवहारिक अनुभवको विशिष्ट स्थान हुन्छ। व्यवहारिक ज्ञान बिना कला अधुरो हुन्छ। दुई नम्बरमा व्यक्तिगत क्षमता, पर्सनल एबिलिटी। समान सिद्धान्तमा आधारित भएर पनि हरेक कलाकारको सफलताका कारण अन्य कलाकारभन्दा भिन्न रहेको हुन्छ। तीन नम्बरमा परिणाममुखी, रिजल्ट ओरिएन्टेड। कला परिणाममुखी हुन्छ। चार नम्बरमा नियमित अभ्यास, रेगुलर अभ्यास। नियमित अभ्यासले कलालाई निखार्छ। पाँच नम्बरमा सृजनशील, क्रिएटिभिटी। कलामा सृजनशीलता हुन्छ। छ नम्बरमा परिस्थितिजन्य, सिचुएसनल। कला जस्तै व्यवस्थापन पनि परिस्थितिजन्य हुन्छ। प्रश्न नम्बर 13मा प्रशासनिक व्यवस्थापन भनेको के हो? प्रशासनिक व्यवस्थापनका सीमितताहरू के के हुन् लेख्नुहोस्। एन्सर, हेनरी फेयोल 1841-1925 प्रशासनिक व्यवस्थापनका पिता हुन्। उनले फ्रान्सको एक खानी कम्पनीमा प्रबन्ध निर्देशक, म्यानेजिङ डाइरेक्टरको रूपमा कार्य गरी लामो व्यवस्थापकीय अनुभव हासिल गरे। सोही अनुभवको आधारमा सन् 1916मा सामान्य तथा औद्योगिक व्यवस्थापन, जेनरल एन्ड इन्डस्ट्रियल म्यानेजमेन्ट नामक एक पुस्तक प्रकाशित गरे। यसमा व्यवस्थापनलाई निम्नानुसार परिभाषित गरिएको छ। व्यवस्थापन भनेको पूर्वानुमान गर्ने, योजना तर्जुमा गर्ने, सङ्गठन गर्ने, समन्वय गर्ने र निर्णय गर्ने कार्य हो। To manage is to forecast and plan, to organize, to command, to coordinate and to control. Henri Fayol. यसका सीमितताहरू एक नम्बरमा वातावरण, दुई नम्बरमा यन्त्रवत सिद्धान्त, तीन नम्बरमा मानव व्यवहार, चार नम्बरमा सैद्धान्तिक मान्यता। तपाईहरू आफ्नो नोटबुकमा यस्तै प्रकारले लेख्नुहोला, किनकि 5 मार्कको प्रश्नहरूलाई डिलिङ गर्नुपर्छ वा व्याख्या गर्नुपर्छ। ल अब हामी प्रश्न नम्बर 14 तिर लागौँ। निर्णय लिनु भन्नाले तपाईँ के बुझ्नुहुन्छ? निर्णयको महत्त्वबारे वर्णन गर्नुहोस्। What do you mean by decision making? Explain the importance of decision making. उत्तर, कुनै पनि समस्याको निचोड तथा टुङ्गोमा पुग्नेलाई निर्णय लिनु भनिन्छ। निर्णय लिनको लागि सर्वप्रथम समस्याहरूको पहिचान गरिन्छ र त्यसपछि ती समस्याहरूलाई समाधान गर्नको लागि अनेक विकल्पहरूको विकास गरिन्छ। अब एसपी रोबिन्सको अनुसार हेरौँ। निर्णय गर्नु भनेको दुई या दुईभन्दा बढी विकल्पहरू मध्येबाट मनपर्ने कार्यदिशा छनौट गर्नु हो। Decision making is selection of preferred course of to action from two or more alternatives. निर्णयको महत्त्वहरू यस प्रकार रहेको छ। योजना र नीति तर्जुमा, दुई नम्बरमा स्रोत साधनहरूको अधिकतम उपयोग, तीन नम्बरमा व्यवसाय विस्तार, चार नम्बरमा समस्या समाधान, पाँच नम्बरमा वातावरणीय अनुकूलन, छ नम्बरमा कार्यदक्षता वृद्धि, सात नम्बरमा लक्ष्य प्राप्ति, आठ नम्बरमा द्वन्द्व समाधान। यस्तै गरी हामीहरूलाई यो 14 नम्बरको प्रश्न अब खतम भयो। अब अथवामा यो 14 नम्बरको प्रश्न अथवामा आउँछ, यानि यो लेख्नुहोला न त भए यो लेख्नुहोला, तपाईलाई जुन सजिलो वा आउँछ त्यो मात्र लेख्नुहोला। यो एन्सर रहेको छ। जोखिम अवस्थाको व्यवस्थापकीय निर्णय भन्नाले के बुझ्नुहुन्छ? उदाहरणसहित स्पष्ट पारिदिनुहोस्।
यो तपाईँ राम्रोसँग पढ्नुहोला र आफ्नो नोटबुकमा नोट गर्दै जानुहोला र प्र्याक्टिस गर्दै जानुहोला। तपाईँले योले गर्दा तपाईँहरूको राम्रो अङ्क उठाउने प्रयास राम्रै हुन्छ। अब हामीहरू 15 नम्बरतिर लागौँ। जोखिम अवस्थाको व्यवसाय कार्य नियन्त्रणबारे व्याख्या गर्नुहोस्। Explain the condition of risk in managerial decision. उत्तर, भविष्यमा कस्तो परिणाम आउँछ पनि भनी प्रस्पष्ट रूपमा भन्न सकिने निर्णयलाई जोखिम अवस्थाको भनिन्छ। यसै प्रकारले तपाईँ राम्रोसँग लेख्नुहोला र बुझ्नुहोला। अब हामीहरू अगाडि बढौँ टाइमलाई ख्याल गर्दै, समयलाई वेस्ट नगरी। प्रश्न नम्बर 16मा सुप्रेक्षणलाई प्रभाव पार्ने तत्त्वहरू छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर, सुप्रेक्षणलाई प्रभाव पार्ने प्रमुख तत्त्वहरू निम्नानुसार छन्। 1 नम्बरमा नेतृत्व क्षमता, लिडरसिप स्किल। 2 नम्बरमा प्राविधिक सिप। तपाईँहरू यो डिलिङ गर्दै जानुहोला वा व्याख्या गर्दै जानुहोला। यसले गर्दा तपाईँहरूलाई राम्रो मार्क मिल्छ। मैले समय बचाउनको लागि मैले यो भन्न सकेन, तपाईँहरू आफै लेख्नुहोला र पढ्नुहोला। 3 नम्बरमा व्यवस्थापन सिप, 4 नम्बरमा कार्य अवस्था, 5 नम्बरमा निष्पक्षता, 6 नम्बरमा मानवीय सम्बन्ध। यस प्रकारले अब हामी प्रश्न नम्बर 17मा हेरौँ। तानाशाही नेतृत्वका फाइदा तथा बेफाइदा वर्णन गर्नुहोस्। Describe the advantage and disadvantage of autocratic leadership. तानाशाही भनेको आफै आफैमा झगडा हुनु वा द्वन्द्व हुनु। उत्तरमा तानाशाही नेतृत्वका फाइदाहरू, एडभान्टेज अफ एटोक्रेटिक लिडरसिप। क नम्बरमा तानाशाही नेतृत्वले निम्न स्तरमा कर्मचारीहरूको उत्पादकत्व वृद्धि गर्दछ। यसले सङ्गठनमा अनुशासन कायम गर्न सहयोग गर्दछ। ग नम्बरमा नेतालाई असीमित अधिकार दिन्छ र ऊ अधिक उत्प्रेरित हुन्छ। आदेशमा एकता हुन्छ। अङ्ग नम्बर सङ्कटकालीन अवस्थामा तत्काल निर्णय गर्नका लागि तानाशाही शैली उपयुक्त हुन्छ। च नम्बरमा नयाँ कर्मचारीहरूलाई सिप सिकाउनका लागि यो नेतृत्व शैली लाभप्रद छ। तानाशाहीका बेफाइदा पनि निम्नानुसार छन्। आजको प्रजातान्त्रिक परिवेशमा तानाशाही नेतृत्व प्रभावकारी हुन सक्दैन। ख नम्बरमा तानाशाही नेतृत्वले कर्मचारीहरूलाई उत्प्रेरणा प्रदान गर्दैन। निर्णय प्रक्रियामा कर्मचारीहरूलाई सहभागी हुन पाउँदैनन्। यसै प्रकारले तपाईँहरू सबै हेर्नुहोला। अब प्रश्न नम्बर 18मा सङ्गठनमा दण्डका स्रोतहरू के के हुन्, संक्षेपमा व्याख्या गर्नुहोस्। What are the source of conflict in organization, explain and verify. उत्तर, सङ्गठनभित्र दण्ड उत्पन्न गर्ने प्रमुख स्रोतहरू निम्नानुसार छन्। 1 नम्बरमा विपरीत लक्ष्य, इन्कम्प्याटिबल गोल्स। 2 नम्बरमा मूल्य र विश्वासमा विभिन्नता, difference in value and beliefs. 3 number स्रोतको अपर्याप्तता, स्कार्सिटी अफ रिसोर्सेस। 4 नम्बरमा कार्य अन्तर्निर्भरता, टास्क इन्टरडिपेन्डेन्स। सङ्गठनको लक्ष्य हासिल गर्नका लागि अनेक कार्यहरू सिलसिलावार तरिकाले सम्पादन गर्नुपर्दछ। 5 नम्बरमा अस्पष्ट नियम। 6 नम्बरमा सञ्चार समस्या, कम्युनिकेसन प्रब्लम्स। या यो क्वेसन पनि अथवामा आएको छ। गुणस्तरीय व्यवस्थापन तत्त्वहरू के के हुन् लेख्नुहोस्। उत्तर, सङ्गठनको लक्ष्य हासिल गर्नका लागि सबै क्रियाकलापहरूको गुणस्तरीय कायम गर्ने प्रक्रियालाई गुणस्तरीय व्यवस्थापन भनिन्छ। यसका तत्त्वहरू निम्नानुसार छन्। 1 नम्बरमा व्यवस्थापन प्रतिबद्धता, म्यानेजमेन्ट कमिटमेन्ट। 2 नम्बरमा ग्राहक सन्तुष्टि, कस्टमर सेटिस्फ्याक्सन। 3 नम्बरमा त्रुटि पत्ता लगाउनुभन्दा रोक्नु। 4 नम्बरमा गुणस्तरीय मापन, क्वालिटी मेजरमेन्ट। 5 नम्बरमा निरन्तर सुधार, कन्टिन्युअस इम्प्रुभमेन्ट। 6 नम्बरमा तालिम, ट्रेनिङ। 7 नम्बरमा गुणस्तरीय आपूर्ति, सप्लाई टु हाई क्वालिटी। 8 नम्बरमा कर्मचारी सहभागिता, इम्प्लोइज पार्टिसिपेसन। प्रश्न 19मा व्यवसाय योजनाको महत्त्वबारे के थाहा छ, संक्षेपमा वर्णन गर्नुहोस्। What do you know about the significance of business plan, explain and verify. उत्तर, व्यवसाय योजनाको महत्त्वलाई निम्नानुसार बुँदागत रूपमा प्रस्तुत गर्न सकिन्छ। 1 नम्बर नयाँ व्यवसायको सिर्जना, 2 नम्बरमा व्यवसाय विस्तार, 3 नम्बरमा व्यवसायमा लगानी, 4 नम्बरमा जोखिम व्यवस्थापन, 5 नम्बर सञ्चारको माध्यम, मिन्स अफ कम्युनिकेसन, जसले कर्ताहरूले सरकारको द्वारा दिन सक्छ। ल अब हामी अगाडि बढौँ। 6मा छ तुलनात्मक अध्ययन, 7मा उत्पादन वितरण, 8मा नगद प्रवाह, क्यास फ्लो। अब साथीहरू हामीहरूले समूह ग यानि अन्त्य समूहमा पुगेका छौँ। यसमा लगभग 3वटा प्रश्न हुन्छ, लामो प्रश्नहरू, र प्रत्येक प्रश्नले 8 मार्क क्यारी गरेको हुन्छ, जम्मा 24 मार्क। अब हेरौँ प्रश्न नम्बर 20मा व्यवस्थापकीय निर्णयका प्रकारहरूको बारेमा वर्णन गर्नुहोस्। Explain the different types of managerial decision. Uttar, निर्णय धेरै प्रकारका हुन्छन्, जसमध्ये प्रमुख व्यवस्थापकीय निर्णयका प्रकारहरू दहे बमोजिम छन्। सञ्चालन र नीतिगत निर्णय, त्यसमध्ये दुई भागको हुन्छ, सञ्चालन निर्णय र नीतिगत निर्णय। दुईमा एकल तथा समूह निर्णय, एकल निर्णय र समूह निर्णय। तिनमा कार्यक्रमिक तथा गैर कार्यक्रमिक निर्णय। चार नम्बरमा नियमित तथा रणनीति निर्णय। पाँच नम्बरमा संगठनात्मक तथा व्यक्तिगत निर्णय। छ नम्बरमा प्रमुख निर्णय, गौण निर्णय, मिनर डिसिजन। प्रश्न नम्बर 21मा एक व्यावसायिक सङ्गठनभित्र उच्च कार्य सम्पादनका लागि कर्मचारीलाई उत्प्रेरणा प्रदान गरिने प्रमुख उत्प्रेरणाका विधिहरूबारे संक्षेप रूपमा वर्णन गर्नुहोस्। उत्तर, कर्मचारीलाई उत्प्रेरणा प्रदान गर्ने अनेक विधिहरू छन्। तीमध्ये सङ्गठनको प्रकृति, क्षमता र कर्मचारीहरूको चाहना अनुरूप व्यवस्थापनलाई सही उत्प्रेरणा विधि छनौट गर्नुपर्दछ। कर्मचारीलाई उत्प्रेरणा प्रदान गर्ने प्रमुख विधिहरू निम्नानुसार छन्। क नम्बरमा वित्तीय उत्प्रेरणा। यो नगदी उत्प्रेरणा हो जसले कर्मचारीलाई आर्थिक सुविधा प्रदान गर्दछ। एक नम्बरमा तलब, ज्याला र भत्ता, स्यालेरी, वेजेस एन्ड एलाउन्स। दुई नम्बरमा प्रेरणा वेतना। तिन नम्बरमा मुनाफामा सहभागी गराउने, यो पनि एउटा तरिका हो। चार नम्बरमा सेयर विकल्प, स्टक अप्सन। अवकाश योजना, रिटायरमेन्ट बेनिफिट्स। ख नम्बरमा गैर वित्तीय उत्प्रेरणा। कर्मचारीहरूलाई मनोवैज्ञानिक रूपमा सन्तुष्टि प्रदान गर्ने विधिहरूलाई गैर वित्तीय उत्प्रेरणा भनिन्छ। यस अन्तर्गत प्रमुख उत्प्रेरणाहरू विधि निम्न अनुसार छन्। अब हामी अगाडि बढौँ र यसका गैर वित्तीय उत्प्रेरणाका विधिहरू निम्नानुसार छन्। एक नम्बरमा कार्य सुरक्षा, जब सेक्युरिटी। दुई नम्बरमा चुनौतीपूर्ण कार्य, च्यालेन्जिङ जब्स। तिन नम्बरमा कार्य परिक्रमा। चार नम्बरमा कार्य समृद्धि। पाँच नम्बरमा सहभागिता। छ नम्बरमा अधिकार प्रति आयोजन, डेलिगेसन अफ अथोरिटी। कर्मचारीहरूलाई काम गर्ने जिम्मेवारी प्रदान गर्दा आवश्यक अधिकार पनि आदान प्रदान गर्नुपर्छ भन्नेले बाँडफाँड गर्नुपर्छ। सात नम्बरमा मान्यता। अथवामा अब छ हर्जबर्गको दोहोरो तत्त्व सिद्धान्तको आलोचनात्मक समीक्षा गर्नुहोस्। मास्कलको सिद्धान्तभन्दा यो सिद्धान्त के अर्थमा फरक छ? फरक लेख्नुहोस्। उत्तर, हर्जबर्गको दोहोरो तत्त्व सिद्धान्त उत्प्रेरणाको टु फ्याक्टर थ्योरीका प्रतिपादक अमेरिकी विद्वान फ्रेडरिक हर्जबर्ग हुन्। यसका 11वटा व्यावसायिक सङ्गठनहरूका कर्मचारीहरूको अन्तर्वार्ता लिई उत्प्रेरणा सम्बन्धित अनुसन्धान गरे। उक्त अनुसन्धानबाट कर्मचारीलाई कार्य उत्प्रेरणा गर्ने मुख्य दुई तत्त्वहरू पत्ता लगाए। ती तत्त्वहरू हुन्, एक नम्बरमा आरोग्य तत्त्वहरू र दुई नम्बरमा उत्प्रेरणा तत्त्वहरू। आरोग्य तत्त्वहरू भनेको आरोग्य तत्त्व कर्मचारी कार्य वातावरणसँग सम्बन्धित छ। यो तत्त्वहरू सबै प्रकारका कार्यका लागि आवश्यक पर्दछ, जस्तैमा हामीहरू हेर्न सक्नुहुन्छ। अब दुई नम्बरमा उत्प्रेरणा तत्त्वहरू, मोटिभेसनल फ्याक्टर्स। उत्प्रेरणा तत्त्व अन्तर्गत कर्मचारीहरूलाई कार्य गर्ने प्रोत्साहन पुर्याउने तत्त्वहरू पर्दछन्। ती तत्त्वहरू विद्यमान रहेका कर्मचारीहरूलाई आत्मसन्तुष्टि प्राप्त हुन्छ र राम्रो काम गर्न प्रेरित गर्दछ। यस्तै तपाईँहरू राम्रोसँग हेर्नुहोला र पढ्नुहोला र आफ्नो नोटबुकमा वा कापीमा लेख्दै जानुहोला र नोट्स गर्दै जानुहोला र तपाईँहरू पढ्दै जानुहोला। यसले गर्दा तपाईँहरूको माइन्ड पनि रिफ्रेस हुन्छ र राम्रोसँग माइन्ड पनि बस्छ र लङ टर्मको लागि एकदमै बेनिफिट हुन्छ। ल साथीहरू, आज हामी अगाडि बढौँ। अब तपाईँहरू यो भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यसले गर्दा हामीलाई पनि धेरै मोटिभेट मिल्छ र हामीहरू यस्तै खालका नयाँभन्दा नयाँ भिडियो ल्याउने छु।
दुई नम्बरमा उत्प्रेरणा तत्त्वहरू छ, मोटिभेसनल फ्याक्टर्स। उत्प्रेरणा तत्त्व अन्तर्गत कर्मचारीहरूलाई कार्य गर्ने प्रोत्साहन पुर्याउने तत्त्वहरू पर्दछन्, जस्तै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। अब हामी अगाडि बढौँ। हर्जबर्ग सिद्धान्तको समालोचना। एक नम्बरमा छ दुई तह वर्गीकरण, दुई नम्बरमा विधिगत सीमा, तिन नम्बरमा व्यक्तिगत भिन्नताको अपेक्षा। यस्तै गरी तल छ मास्कलको अवस्था श्रृङ्खलाको सिद्धान्त तथा हर्जबर्गको दुई तत्त्व सिद्धान्तबीच भिन्नताहरू लेख्नुहोस् वा छुट्याउनुहोस्। यहाँ मैले राम्रोसित मास्कलको तथा हर्जबर्गको बीचको मुख्य भिन्नताहरू छन्, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। सबै कुरा मैले यहाँ लेखिसकेका छु, तपाईँ राम्रोसँग पढ्नुहोला। सबै तपाईँहरू राम्रोसँग पढ्नुहोला र बुझ्नुहोला र आफ्नो नोटबुकमा नोट गर्दै जानुहोला। तपाईँ हेर्न सक्नुहुन्छ शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता, समान आवश्यकता, आत्मसन्तुष्टि आवश्यकता सबै छ। यो सबैको यहाँ विभिन्नता वा फरक छुट्याएको छ। राम्रोसँग नोट गर्दै जानुहोला, राम्रोसँग पढ्नुहोला, बुझ्नुहोला। र मैले भन्न चाहन्छु best of luck for your exam.
राम्रो अङ्क ल्याउनुहोला, राम्रो जिपिए ल्याउनुहोला। र प्रश्न नम्बर 22 यानि अन्त्य प्रश्नमा आदेश पत्र भनेको के हो, उदाहरणसहित वर्णन गर्नुहोस्। What is order letter, explain with good example वा सुटेबल इक्जाम्पल भनेको हुन्छ। आदेश पत्र भनेको वस्तु पठाइदिन माग गरेको पत्रलाई आदेश पत्र भनिन्छ। यो सामान वा खरिद केही आपूर्ति माग गरेको हुन्छ त्यसलाई भनिन्छ। जस्तै आदेश पत्रमा निम्न जानकारीहरू हुन्छन्, वस्तुको मूल्य, वस्तुको विशेषताहरू जस्ता हुन्छन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ फर्मेट, आदेशको पत्रको नमुना हेर्न सक्नुहुन्छ तपाईँहरू। सुरुमा पहिला लेख्ने संस्थाको नाम, ठेगाना, phone number, fax number, email number, यो साइड डेट लेख्ने, यो side reference number, to the manager लेख्ने चाहिँ the manager लेख्ने, एलजी कम्पनी, तब कम्पनीको ठाउँ लेख्ने, तब सब्जेक्ट लेख्ने, तब डियर सर लेखेर यहाँबाट सुरु गर्ने। तब कुन कुन सामान चाहियो भने त्यो पनि लेखिदिनु होला। मैले यहाँ लेखाएको फर्मेट जस्तै तपाईँहरू पनि लेख्नुहोला, यसले गर्दा तपाईँहरूलाई राम्रो मार्क मिल्छ। र लास्टमा लेखिदिनु होला तपाईँहरूको नामहरू, your प्याटफुल्ली सरा छेत्री प्रोपराइटर। ल अब यस्तै खालका अब नयाँभन्दा भिडियो चाहिन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यसले गर्दा हामीलाई धेरै मोटिभेट मिल्छ। ल साथीहरू, अब हामी अगाडि नेक्स्ट भिडियोमा मिल्नेछौँ। Thank you.